काट्नु जानुपर्ने यस्तो भइरहेछ, सोतार लाउनुपर्छ भरे। काट्ने बेलामा चाहिँ कोही छैन, लिन आउने चाहिँ सबै छ। बोकेर लाग्यो एक थुम चाहिँ। एकपट्टिको सिकुवा चाहिँ सकियो।
फास्ट काट्ने।
7 सिल पसिना यति धेरै आइरहेछ। So good morning, welcome and welcome back mister Dipsali vlog YouTube channel. तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुर एकदमै आरामै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु। म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। अनि आजदेखि चाहिँ दसैँ लाग्यो साथीहरू, आज फुलपाती। अनि म चाहिँ भैँसी काट्नु जानुपर्ने यस्तो भइरहेछ, पसिना पसिना। यहाँ यति कुलो परसम्म काटिदिएँ टक्कसँगले, मल पनि डाङडुङ सबै सोरसार पारेर चिटिक्कको पार्दै देख्न सक्नुहुन्छ। मल सब यति धेरै रहेछ हेर्नु परसम्म। यो तल्लोपट्टि मात्रै भए त के हुँदैन थियो, मल चाहिँ यहाँ माथिल्लोपट्टि थियो क्या। यहाँकोले चाहिँ लास्टै गाह्रो बनायो। टक्क कुलो पनि काटिदिएँ। अनि बर्खेको हालत चाहिँ यस्तो छ। यसपालिसम्मलाई चाहिँ यति नै अब हिउँदा पनि लाग्दै गयो। अब एक दुई दिन यहाँ गोरु बानिन्छ होला, त्यस पछाडि बारीमा लगिहालिन्छ। टक्क मैले मलहरू सोर्दै भाइहरू चाहिँ गोरु लिनु गएको छ। पुरै पसिनै पसिना पसिनै पसिना, लास्टै पसिनै पसिना भयो। यो कुलो र माथिल्लोपट्टिको माटोले चाहिँ डेन्जरै साह्रो पारेर यहाँ पुरा जर खरिएको रहेछ यो पानी, यो दुबो सबै जर खरिएको रहेछ। टक्क कुलो पनि काट्दै उता पानी कटाइदिएँ टक्कसँगले गोठ पनि रेडी भयो। अब भाइहरू गोरु झारेर बाँध्छन् होला यहाँ। अनि म चाहिँ अब फुलपातीको लागि, फुलपातीमा आज हाम्रो चाहिँ भैँसी काट्छन्, डाँगा काट्छन्, भैँसी काट्छन्। हाम्रो चाहिँ थोरै काट्ने अरे, थोरै। अनि अब म चाहिँ मासु लिन जानुपर्ने हुन्छ टक्कसँगले। यति भयो भयो काम। मल थोरै थिएन, मल थोरै थिएन, कुलेसो काट्नु टक्क यस्तो चिटिक्कको बनाइदियो। अब सोतार लाउनुपर्छ भरे। घर चुन पनि हानेको छैन, आज चुन पनि हान्नुपर्ने छ। काम कति छ कति छ। अब म चाहिँ भैँसी काट्नु जान्छु, भोक पनि लागिरहेछ अलिअलि। अब भैँसी काट्नु जान्छु। अनि भैँसी काटेर आएर दिउँसो घर लिपटाप यताउता गर्नुपर्छ, कोही छैनन्। ल साथीहरू, म चाहिँ भैँसी काट्न लागेँ है त। जम्मैलाई ए माथि दबाई त माथि पनि लिन जानु।
मलाई छोडिजानु है।
गम्बुट लाएर जानु कि
बोटा मिति छ कहाँ छ?
हजुर?
पलासी पलासी
कता जानु नि तपाईँ? उता त हिँड्नुभएको, म यता।
पलासी यहाँ ऊ सबै जुन छ भरे पलासी कहाँ छ?
हजुर जाम, फोटो खिच्यो त। ल लाग्यो। अब हामी भैँसी काटेर बुढाहरू रिसाएर फुल्लिएर बसिरहेको होला। काट्ने बेलामा चाहिँ कोही छैन, लिन आउने चाहिँ सबै सबै भन्छ होला बुढाहरूले गर्दै। अहिलेसम्म मिल पिस्यो, नभए त अघि नै कुदिन्थ्यो। के को कलर हो यो?
कालो
कालो छ त पुरै।
तातो।
ए ढोकामा लाउनु भएको रहेछ। ल हामी लाग्यो अब भैँसीको मासु लिनलाई। एक थुम्से मासु लिएर आउने हो आज। यताको मासु लिएर आज घर लिप्नु पर्ने छ, फेरि गाह्रो छ। माइलाको त घर लिपिसक्नु भयो होला।
हजुर दाइ, हिजै
मौसम चाहिँ क्या दामी भइरहेछ आज। भरे गोल खेल्नुपर्छ।
बिहान त राम्रो दाइ ऊ रहेछ कति कति हिलो
के रहेछ? ए अहिले खेलेपछि त सुक्छ होला,
पानी कटाइएर खेल्नु थाल्यो भने त ठिक छ दाइ।
सुक्छ। आज गएर जाउँ न एकछिन भरे। ल अब परे भेटौँ ल मासु काटेको ठाउँतिर। अब दसैँको भिडियोहरू मेरो कन्टिन्यू आउँछ, सब्सक्राइब चाहिँ गरेर राख्नु होला।
उस्तै हो, उस्तै त होइन। हामी त पारी पारी खाइवरी हाल्दा
हामी अहिले जोख्दा थाहा हुन्छ।
राख्दै गरेको उसलाई खानु मन नगर्नु पऱ्यो, मजाले यति मासु राखेर
छिटो पनि होला।
त्यति पनि सेट नभेटेको सुँगुर त। ल लैजा लैजा जा जा जा।
त्यो पनि फुलपाती मनाउन आएको होला।
माथि
हजुर हड्डी त
सजिलो हुन्छ के।
भ्याकुला छैन अब।
सबै हालेको छ सबै। अब यो यस्तो खालको झोला चाहियो।
अब मेरो खालको झोला चलाएर म कहिले जानु?
होइन, अनि दोखेर नि फेरि हटिहाल्नु पर्यो नि त, कहाँ अनि जाने त, अनि सबै उठाउँदै जाने।
मेरो खालको झोला चलाएर म कतिखेर जानु अरे?
अब त्यसको भए नि तलाउन एकछिन त हो।
होइन, भाग लाउने अरे
सबै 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 काट्ने सबै।
ला युसेलाई दिइदिनु जा।
लगाइजाऊ न त्यस्तो राम्रो छाला।
होइन, युसेलाई त्यस्तो दिएको यो।
ए उसलाई चाहिँ
पछाडि।
सबैलाई पुरा भयो सबैलाई।
ल साथीहरू, 3000को मासु बोकेर लाग्यो एक थुम्से। अब लाग्यो घरतिर। आज घरमा दिनमा घरमा धेरै कामहरू छन्, त्यो गएर धमाधम काम गर्नुपर्छ। सबैजना गइसके। फेरि पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ, पानी चाहिँ नपरोस्। ल अब लाग्यो घरतिर। फेरि पारीबाट पनि 2000 किलोमिटरमा अब हाम्रो पाँचवटा हात्तीको मासु आउँदैछ।
फेरि पारी पनि जानुपर्ने होला
आज त भरे दाजु। अब
कहाँ
धुमा नानाहरूले राखिदिनुहुन्छ, भरे लिनु जाने।
मासु धेरै ठाउँ माग्नु पर्ने छ, मजा आउनेछ क्या। कोही बलियो, कोही रोगी, कोही कसो ठिक हुनेछ क्या। मेरो 250 मात्रै भयो। अब
आउँछु नि, म त हिँड्नु सक्दैन नानी, म त खुतु खुतु आउँथेँ खेतमा जाँदा, अहिले हिँड्नु सक्दिनँ। नभए त आउँथेँ पो म त।
लट्ठे झर्नु नानी, लट्ठे झर्नु न,
म जान्थेँ, सुस्तार खान्थेँ र आउँथेँ।
लट्ठे मैले मिठो नमिठो
ए हुन्छ फुपू, हस्।
हुन्छ नानी, हुन्छ।
हजुर हुन्छ भयो, हुन्छ भयो, मिठो र मिठो झ्याप
चुन हानेर केटाले सबै सकिसकेछ सब। भाइले चुन हानेर टकटक सकिसकेछन्। ला फोन त फोनमा पनि चुन हानेछ केटाले त। चुन हानिसक्यो, अँधेरो न अँधेरो छ के, दुधतिर पनि चुनै हान्यो क्या। ओइ दसैँ आयो, हेलो ओइ, यो सुतेको हेर त, यो कुन स्टाइलको सुता हो यसको फेरि? रात खोइ त आधी रात आधी भयो त। यहाँ हामी अब घर लिप्नलाई तयार हुँदैछौँ। यहाँ चस्मा लगाएको मान्छेले जाँडा अलिक धेरै देख्छ, थोर देख्दैन है। यहाँ चस्मा लगाएर घर लिप्ने हो टक्कसँगले। मेरो भान्जी रातो माटो लाउनुहुन्छ, म गोबर माटो।
अनि मामा यस्तो तार्यो त सबै।
तारियो,
यो माटो बिग्रियो।
अलिक भिजाउनुपर्छ, अलिक भिज्नु दिनुपर्छ होला। जर त्यो भित्र राखेर झ्याल लाउनु न भनेको। फिज आयो त है,
सबै फिजायो।
केमिकल हुन्छ क्या त्यसमा है।
एउटा कुकुर त पर देखेको तिमीले, यही हो।
अर्को डुल्नु गयो होला नि बज्या दसैँ मनाउनु, यो चाहिँ बस्छ यहीँ।
मेरो गाउँहरूमा भेटेको।
ला खुन त हेर, खतम गर्नु पनि त।
तर पनि दसैँ लाग्छ।
भित्र कहिले लिपिसक्नु? मासु टोक्नु नसक्ने मान्छे।
रेशमियो
चार पाँच भाइ त भाइमा त अमन भएछ कि। अनि भाइ त के कसो गर्छ भने ऊ मम्मीले अलिक तातो भात लगाइदिएछ त निउ खोजेर नखाएर गयो भात।
अगाएपछि कति कति दसैँ लागेको जस्तो भइरहेछ, पोहोर जस्तो। ल सुरु गरौँ है अब। तपाईँ रातो माटो लाउनु, म कालो माटो लाउँछु।
छेउमा त नहाल्नुलाई नराखिहाल्छ।
छेउ पनि लाउनुपर्छ वरिपरि। तपाईँ यहाँ लिप्दै गर्नु, रातो माटो लाउँदै गर्नु, म भित्र बढाएर आउँछु ल। कान्छी नाना जाँदैन, नभए यतै बस्ने, माओ लगाएको मात्रै जान्छ। कति भयो नलिपेको, भत्केर बिजोग भएछ भान्जी। अस्ति नै कहिले मम्मीले लिपिदिनु भएको थियो, मैले त्यसरी सिधा बनाउनै जान्दैन।
मेरो त मम्मीले कराएर सिधा नबना चुनावले माथि र तल लगाइदिनु रे मम्मीले भएन मिलाएको, मम्मीले नमिलाकिन भएर छोडिदियो भने भन्नु।
कसले नमिलाउनु अरे?
उतो उतो चुना हुन्छ भनेर ला यहाँ त बाक्लो भयो त।
हुन्छ, अलिक वरिसम्म ल्याउनु न त्यसलाई। लाइन ए किन अँध्यारो हुन्छ, चस्मा लाएर पो रहेछ। के हो लाइन गएछ भनेको त चस्मा नै पो रहेछ।
दामी यति सक्यो। अब भित्रतिर बाँकी छ। अब एकैचोटि तपाईँहरूसँग भरे भेट्छौँ हामी। अब निकै टाइम लाग्छ होला, पानी पर्न चाहिँ ग्ड्याङ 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 गर्दैछ। यतातिर लिप्ने बाँकी छ अझै, यता अनि भित्र यतातिर लिप्ने बाँकी छ। ल हामी यतातिर लाग्यौँ धमाधम कामतिर भयो त। त्यहाँको त झार मात्रै उखालेको भइहाल्थ्यो नि, त्यो झार उखाल्दा पग पग निक्लिरहेको थियो नि। भान्जीले यहाँ टक्क रातो माटो लगाइसकेछिन्, भित्र लाउनु थालिसक्नु भएको। अब म यहाँ टक्क लिप्छु। फेरि भैँसीको मासु पनि सिल बनाउनु पर्छ। लाइन कतिखेर आएको, भर्खर आएको हो? यहाँ त माथि गएर लाइन छोड्छु छैन, यहाँ चार्ज लाउनु पऱ्यो भनेको त। ल टक्कसँग लिपलाप काम चाहिँ सकियो अब, तर यो सुक्नु चाहिँ धेरै टाइम लाग्ने भयो। भान्जीले रातो माटो टक्क लगाइदिनु भयो, मैले भुइँ लिपेँ, त्यही भएर छिटो भयो। सुक्नु चाहिँ निकै टाइम लाग्ने भयो। यो चिसो धेरै चिसो पनि छ क्या यहाँनिर, सुक्नु चाहिँ टन्नै लाग्छ टाइम हाम्रो। यता बाहिर त सुकी पनि सक्यो, दामी देखियो अब चाहिँ। रजिन दादा, रजिन दादा घर लिपिसक्यो? ओ रजिन दादा घर लिपिसक्यो? निधार के भएर शून्य तिम्रो? भैँसीलाई हान्दा ठोकिहालेँ। यता पनि चिटिक्कको भइहाल्यो। अब भैँसीको मासु सिल बनाउनु पर्ने होला। ल लिप्ने काम चाहिँ सकियो। अब भैँसीको मासु सिल बनाउनु पर्छ एकछिन। बिहान लिएको थियो, सिकुटी बनाउनु पर्ने त बिहान लिएको बनाएकै छैन। हतार लिप्नु थालेको, लाइन जाँदै आउँदै लाइन जाँदै आउँदै गर्छ। पानी कता लगेको? ल अब म चाहिँ भैँसीको सिल बनाउनुतिर लाग्छु। अन्त साथीहरू
काट्नु नि मामा।
क्यामेराम्यानको मुख चुच्चो छ, अलिकति हाँस्दैछ,
हस्
मुखै जोडो।
गोगो आज चाहिँ केही नभन्ने, पिनिसकेको।
मसाला पिस्यो के हो? होइन कुरो
ए तिनटै।
कस्तो खोडे भइदियो यहाँ, कस्तो खोडे भइदियो,
मामा अझै भएन,
खोडे भयो क्या, अलिक राम्रो देखिस् न हौ मान्छे।
तिनटै बनाउने, तिनटैलाई
हुन्छ एउटा पाना अब कस्तो आकारको भन्छ नि त्यसो।
लास्ट काट्ने।
अब ए म त भान्जी
अनि भयो त पाना।
भएकै छैन नि,
अनि त्यो तपाईँको अम्ला हौ त्यो सिधा त अनि माथि त गहिरो बनाउनु पर्ने त पाना त।
पकाउनु नि त पहिले सबै मिलाउनु पऱ्यो नि त, सेयर लेभल मिलाउनु पऱ्यो नि त। अहिले यहाँ कसेको भयो कि
मावलो नजिक हुनु ठिक रहन्छ।
बसिरहेको खालको भने
यो यसपालिको सिल त सुकेर ग्याती हुन्छ नि।
हस्
क्यामेरा के हाल्नु रोपी?
त्यो काटी हुन्छ क्या, आगो फुलेपछि बाक्लो मात्रै काटी हुन्छ क्या। किन स्याल पनि त्यत्रो त्यत्रो बनाउनु,
यो मासु नै त्यस्तो खालको हो क्या, मासु नै च्याक्कै खालको छ क्या।
बाक्लो बाक्लो बनाउनु क्या, त्यो त बाक्लो बनाउनुपर्छ।
म भोलि बनमारा सुन्न त्यतै काटिदिन्छु, ओसार्नु चाहिँ ओसार्नु पर्यो। म त्यतैको बनमारा काटिदिनु पऱ्यो, घाँस काट्नु पऱ्यो,
ए यो त कहाँ पो बसिरहेछ।
सबै खाँदियो त्यकै ठाउँ।
चार सिल भयो। अझै यहाँ हड्डी छ यत्रै, हड्डी यो मासु त्यो निकालेर बनाउनु अप्ठ्यारो तर ठिकै छ, त्यत्तिकै हातले छरिन्छ। अब 2000 छ फेरि एक तरिका कस्तो धेरै पसिएछ नि त।
हड्डी राख्न हड्डी।
एकछिन रोकिराख्नु न, दुईवटामा ठिक, दुईवटा। यसले 6 सिल, यसले 7 सिल लिने भयो। हाम्रो मासु पनि 5000को, 1 2 3 4 5 6 7 सिल, एक बार मासु पनि। ल साथीहरू, अब टक्कसँगले मैले चाहिँ मासु पनि सिल बनाइसकेँ। 5000को थियो जम्मा मासु, 5000को 5, पारिबाट 2000, यताबाट 3000, जम्मा 5000को त्यति धेरै भएन सिल चाहिँ। दिनभरि घर लिपेको, घर लिप्दा पनि गलिँदो रहेछ, पहिलोचोटि थाहा पाइयो। भान्जीले सघाउनु भएर मात्रै, नभए मेरो जिन्दगी घाँडै हुन्थ्यो होला आज। भान्जीले सघाउनु घर लिप्यो, भोलि अब यताउता अलि सफासुफाइ गर्नु छ। ल त्यही हो, अब मासु पनि सिल बनाइसक्यो। सिल ठ्याक्कै झन्डै 1 घन्टा लाग्यो होला मलाई 5000को मासु सिल बनाउनुलाई। अब नानाहरू पनि आज दिक्क लाएर बस्नुभएछ, गाडी नआएर भोलि आउनुहुन्छ होला। अब हामी पनि खानासाना खान्छौँ, कुखुरा पनि गर्छौँ, अनि भोलि काम फेरि सुरु गर्नुपर्ने हुन्छ। भोलि चाहिँ फेरि हाम्रो सुँगुर काट्ने दिन छ, बिहानै सुँगुर काट्ने भन्ने प्लान छ है त साथीहरू। भोलिको लागि सब्सक्राइब गरेर राख्नु होला। आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छु, किनभने भिडियो धेरै लामो भइसक्यो। अब टक्कसँगले खानाहरू खान्छौँ अनि मासुहरू खान्छौँ भन्दा पनि मलाई चाहिँ एलर्जी अलिक सताइरहेछ, मासु खाने कि नखाने तनाव भइरहेछ। अनि आपाले चाहिँ सबै खाने त चाहिँ किन नखाने भन्ने हुनुहुन्थ्यो, खै के हुन्छ, let's see guys, के गर्ने गर्ने के गर्ने गर्ने एलर्जीले अलिक सताइरहेछ। अब टक्कसँगले खाना तरकारी त अघि भोटिसक्नु भएको छ आमाले, अब खाना पकाउने हो, खाना खाएर अनि कुखुरा चारो सुत्छु। अनि भोलिको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। तपाईँहरूको फूलपाती कस्तो भयो कमेन्ट गर्नु होला। अनि भोलि चाहिँ मेरो सुँगुरको भ्लग आउँछ, हाम्रो सुँगुर काट्ने भोलि चाहिँ ठुलो चाहिँ सुँगुर काट्ने हो, के कति हुन्छ भोलिको भिडियोमा हेर्नु होला। अनि दसैँको भ्लग अब चाहिँ कन्टिन्यू ल्याउने कोसिस गर्नेछु, डाटाले साथ दिएसम्म है त साथीहरू। सबैजनालाई good night, have a sweet dream, see you next vlog, अनि ह्याप्पी फूलपाती सबैजनालाई। Bye bye, lots of love everyone.